यहाँ चाहिँ क्या डेन्जर डेन्जर एक्सिडेन्ट भएको गाडीहरू राखिरहन्छ कि। ओए धुवा। हामी चाहिँ आइपुग्यौँ है शेषनारायण। सो यहाँबाट देखिने रहेछ यो पोखरी चाहिँ अलिकति माथि आउनुपर्ने रहेछ। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै होला, मलाई पनि आरामै छ गाइज। आज भनेको चाहिँ जुन हो 10:53 गएको छ है। सो आज चाहिँ हामी जान लागेको भनेको फर्पिङसँग हो, शेषनारायण है। अनि फर्पिङको ड्याम जुन नेपालकै पहिलो जलविद्युत योजना है, त्यहाँ जान लागेको छौँ। तर हाम्रो रोशन सरले चाहिँ अलिक ढिलै गरिराख्नु भएको थियो। हिजो चाहिँ 10 10:30 बजी जाने भन्नुभएको थियो, अहिले चाहिँ बाइक आएको छैन भन्नुभएको छ। मेरो पनि भिटो एकचोटि वास गरिदियो है, पानी पर्ला जस्तो पनि छ। सो बाइक वास गरेर चेनहरू मिलाएर अनि पेट्रोल सेट्रोल हालौँ। चेन चाहिँ हल्का लुज पनि जस्तो फिल भइरहेको छ मलाई। ल विकास बाई बाई। सो म चाहिँ वास गरेर निस्केँ है। अनि चेनमा मोबिल पनि अलिकति आयो। हाम्रो रोशन सर चाहिँ निस्किनु भयो अरे, भर्खर फोन गरिरहेको थियो मलाई। 11:40 भइसक्यो। मजाले बिस्तारै जाउँ न होइन, के को हतार छ र केटा हो, छैन नि हतार। ओए यो ट्रकलाई पो हतार थियो त यार। ओ my God, यसलाई पनि हतार रहेछ। सो हामी चाहिँ उता कोटेश्वरमा गएर भेटौँ है। आज किन ढिलो ढिलो सर?
मेरो बाइक दाइले लिएर जानु भएको छ क्या।
पहिला शेषनारायण जाउँ होइन, अनि त्यहाँबाट फर्केर अनि त्यहाँ जाउँ न, त्यो बाटोमा पर्छ जस्तो लाग्यो मलाई। त्यो शेषनारायण अलिक माथि हो कि, त्यो जाउँ न।
त्यस नारायण चाहिँ ठाउँ भन्नु पऱ्यो।
सो हाम्रो रोशन सर आइसक्नु भएको छ, let's go guys. यहाँ चाहिँ क्या डेन्जर डेन्जर एक्सिडेन्ट भएको गाडीहरू राखिरहन्छ कि, हेर्दै क्या डेन्जर है। आज चाहिँ हामी लगनखेलको बाटो जाँदैछौँ है। लगनखेल भन्नाले पनि यो बाटो जाँदैछौँ। अनि यताको जुन फ्लाइओभर भन्छ नि त्यो पनि हेर्नेछौँ आज हामी, कतिको बन्यो है कतिको बनेन फ्लाइओभर, सो हेर्छौँ। ओए धुवा, एकान्त कुनाबाट भित्र छिरौँ
त्यो त पुल मुनिबाट।
जाने जाउँ। सरले चाहिँ अब यताबाट जाने अरे, सायद तल तलको बाटो जाने भने जस्तो लाग्यो।
हजुर,
एकान्त कुनाबाट सजिलो हुन्थ्यो, तपाईँको बल्खु पुग्नु पर्दैन थियो नि एकान्त कुनाबाट, यहाँबाट त बल्खु निस्किनुपर्छ होला नि होइन?
कुनाको बाटो जाने भने होइन त?
एकान्त कुना निक्लिँदा सजिलो हुन्छ जस्तो लाग्यो हामीलाई।
ए, म त कुनाको बाटो भन्नुभयो नि, कुना।
होइन यताबाट त बल्खु पुग्नु पऱ्यो नि, तपाईँले भने हिसाबले बल्खु पुगेर निस्किनु पऱ्यो, यतैबाट सजिलो हुन्छ।
अँ, एकान्त कुना र तल छिरेर
एकान्त कुना छिरेर अनि त्यो ठ्याक्क मन्जुश्री पार्कमा निक्लिन्छ कि हामी, त्यहीबाट त।
ल मेडिसिटीको बाटो।
अँ म पनि बुढोले कहाँबाट लिएर जान लागेको छ बुढाले भनेर त पुरा उता माथिबाट जाने भन्छ, म चाहिँ मेडिसिटी भएर जाउँ भनेको। तर मलाई चाहिँ त्यो फ्लाइओभर एकचोटि हेर्न मन लागिरहेको थियो, कतिको काम सम्पन्न हुन लाग्यो भन्ने सुनेको थिएँ नि त यहाँको फ्लाइओभर। सो त्यो चाहिँ हेर्न मन लागिरहेको थियो है। सो छिट्टै हामीले चाहिँ यही मेरो जुनीमै चलाउनु पाउँछ जस्तो छ है गाइज। जानै पाइन्छ क्या माथिसम्म। ओ दामी पिच हानिसकेको छ त, ऊ त्यो माथिसम्म चाहिँ जानु दिन्छ जस्तो छ है। जाम जाम जाम। सो जाम गाइज, माथि गएर भेटौँला है। हामी चाहिँ मन्जुश्री पार्क निक्ल्यौँ है, यहाँबाट जाँदा चाहिँ सजिलो हुन्छ हामीलाई। याद आ रहा है तेरा प्यार, ओ याद आ रहा है तेरा मञ्जुश्री पार्क। यहाँबाट चाहिँ दक्षिणकाली नगरपालिका छन्छ। दक्षिणकाली नगरपालिकामा यहाँहरूलाई स्वागत छ है। दक्षिणकाली जाँदाखेरि चाहिँ धेरै गुम्बाहरू छ कि यहाँ चाहिँ होइन। अनि जुन शेषनारायण गुम्बा भएको चाहिँ त्यो फर्पिङ साइडकै फर्स्ट गुम्बा हो अरे कि, पहिलो गुम्बा है। यताबाट झुलुङ्गे पुल होइन। सो भरे फर्किँदा चाहिँ हामी यताबाट जान्छौँ है। ठाउँलाई चाहिँ हात्ती वन भन्छ, यहाँ सानो हात्ती पनि राखेको छ। हामी चाहिँ आइपुग्यौँ है शेषनारायण। सो यहाँको गुम्बा पनि फर्पिङकै फर्स्ट गुम्बा भनेर चाहिँ सुनेको थिएँ मैले है। सो हामी यहाँ दर्शन गरेर घुमेर होइन, अनि त्यसपछि चाहिँ हामी माथि निस्किन्छौँ होइन त। काजी रत्नसित बस्नेत है। सो हाम्रो वीर योद्धा होइन त। सो हामी चाहिँ माथि जानुपर्ने हुन्छ मन्दिर है।
आफै घुम्छ के जानु त ल।
हो र।
ए भ्याउने रहेछ ल, भ्याउने अझै यता आउनु। मजाले मजाले, अँ मजाले, अँ
मलाई देख्छ एक राउन्ड घुमौँ। हो रहेछ, हुँदो रहेछ।
भयो नि त।
सो यहाँ बुवाले भन्नुभएको चाहिँ यता चाहिँ जलसेन नारायण है, सूर्यकुण्ड भन्दो रहेछ होइन बुवा। यताको लागि चाहिँ बासुकी कुण्ड। सो यहाँ चाहिँ होइन तपाईँको यो लामो लामो चाहिँ बाँस जस्तो होइन काठहरू चाहिँ त्यही बासुकी नागको सम्झनामा होइन उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली दिएको भनेर भन्नुहुन्छ है। यहाँ मन्दिरको पुजारी जुन बागमतीबाट चाहिँ पानी ल्याउने प्रथा हुन्थ्यो अरे, अनि त्यो प्रथा गर्न नसकेको भएर चाहिँ यहाँ चाहिँ यो पोखरीको निर्माण गरियो। अनि यो पोखरीमा चाहिँ अब यो मुहान पोखरी भएको भएर चाहिँ पानी परेको बेला चाहिँ एकदम बढेर चाहिँ यहाँ हिँड्न नसक्ने बाटो नहुँदाखेरि अनि उहाँ नाग दुईजना दम्पति निस्केर चाहिँ बाटो बनाइदिनु भयो अरे होइन। अनि त्यहीको श्रद्धाञ्जलीमा चाहिँ यहाँ वर्षेनी बाँस चाहिँ राख्ने गर्छ है, बुवाले पनि यही भन्नुभएको छ। सो गाइस, जुन हामी चाहिँ फर्पिङको पहिलो जलविद्युत योजना जान लागेको छौँ नि आयोजना, जुन चाहिँ चन्द्र शमशेरको पालामा बनेको चाहिँ भन्थ्यो होइन, त्यहाँबाट चाहिँ बिजुली लगेर चाहिँ पहिलोचोटि चाहिँ काठमाडौँको बसन्तपुरमा चाहिँ बत्ती बाल्यो भन्ने चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना है। पानी चाहिँ यहीँबाट चाहिँ गएर चाहिँ यता कुलो छ, त्यहाँबाट गएर चाहिँ तल पुग्यो हो।
यो र अन्त 7 7 महिना।
अर्को पनि छ ए, अहिले त बन्द छ होला है बत्ती।
अहिले बत्ती निकाल्दैछ।
ए सो हामी त्यहाँ पनि जान्छौँ अहिले माथि दर्शन गरेर है। सो गाइज हामी चाहिँ माथि घुमेर आयौँ, अहिले चाहिँ जाँदैछौँ हाइड्रो पावर होइन त। उता झोलुङ्गे पुल प्लस नेपालको पहिलो जलविद्युत आयोजना। सो मोनेस्ट्री नै मोनेस्ट्रीहरू छ है टन्नै। सो हामी चाहिँ यतैबाट छिर्ने जस्तो लाग्यो मलाई। सो यही बाटो हो, म एकचोटि गएको थिएँ है। ओए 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 ओए, पावर हाउस पनि माथिबाट जाने हो। सो यहाँबाट चाहिँ छुट्टिने रहेछ है, पोखरी जाने पावर हाउस उता रहेछ, झोलुङ्गे पुल यता। झोलुङ्गे पुल ओ यहाँ पुगिहाल्यो कि बाइकै रोक्ने हो, यहीँबाट पुगिहाल्यो कि। म एकचोटि आएको थिएँ। हेर्नु न मेरो काली, आहा मेरो काली। सो बाबालाई बाटो राम्रो छ आमा, हिँडेर गए पनि धेरै टाढो त छैन जस्तो लाग्यो।
हिँडेर जान्छ अलिकति जान्छ, ओह्रालो पर्छ, आउँछ अलिक उकालो पर्छ कि।
ए हस् हस्, धन्यवाद।
यही यस्तो यस्तो खालको।
गाइज फर्पिङको भाइरल अहिले चलिरहेको भाइरल पुल है गाइज। यसको मिटर चाहिँ 150 मिटर लामो भनेर सुनेको थिएँ मैले, होइन दाइ? 42 मिटर। तर यो पनि खासै चाहिँ छोटो भन्न मिल्दैन है, लामै छ। यो उता चाहिँ कता पुग्छ दाइ?
यता दक्षिणकाली, फर्पिङ बजार, गोपालेश्वर मन्दिर।
दक्षिणकाली पनि जानु मिल्छ? नजाने? जाने, सानो नानी नमानिरहेको। जाउँ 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 जाउँ, छिटो
फर्किन मानेन कि।
हेलो गरिदियो।
हेलो गर्यो।
हेलो। यो चाहिँ हामी जानुपर्ने कहाँ हो थाहा छ? त्यहाँ हाइड्रो पावर है गाइस, त्यहाँ चाहिँ जानुपर्ने हो। जुन गोलो हाइड्रो पावर देख्नु भएको छ नि, सो ऊ त्यहाँ छ अरे, हामी त्यहाँ पनि जान्छौँ। अहिले चाहिँ खाली खाली भएको रहेछ है, तर मान्छेहरू पनि आउँदै त हुनुहुन्छ। सो शनिबार एक दिन चाहिँ मजाले प्याक प्याक नै हुन्छ अरे है। मेरो काली टल्किरह। यो बोर्ड रहेछ झुलुङ्गे पुल यता, अनि यता तल हामी जानुपर्ने ठाउँ है। पोखरी पावर हाउस भनेर लेखिरहेको छ है। यहाँबाट चाहिँ धेरै जानु पर्दैन अरे है, थोरै थोरै मात्र गए पुग्छ भन्नुभएको छ। नेट पनि लाग्दैन रहेछ है, दुईवटा मोड कट्ने बित्तिकै देख्ने रहेछ यहीँ पोखरी। सो हामी पुगिसक्यौँ, यो रुख भएको एरियामा हो। सो अब त्यहीँ गएर चाहिँ हामी भिडियो बनाउँछौँ है। यो चाहिँ यता रहेछ पावर हाउस जाने चाहिँ बाटो बन्दै रहेछ है। सो पावर हाउस पनि जान मिल्छ कि हेरौँ है। सो हिँडेर जानुपर्छ होला पावर हाउसतिर चाहिँ। फाइनली हामी यो पोखरी चाहिँ आइपुग्यौँ है। यसलाई चाहिँ पोखरी भन्दो रहेछ, ड्याम चाहिँ उता तल जानुपर्ने रहेछ है। ड्याममा चाहिँ अहिले हामी पुगेको छैनौँ, बाटो बनाइरहेको रहेछ। सो यहाँबाट देखिने रहेछ यो पोखरी चाहिँ अलिकति माथि आउनुपर्ने रहेछ। सो दामी देख्दो रहेछ है पोखरी चाहिँ। सो गाइज हामी चाहिँ आजको यात्रा यहीँसम्म हो। हाम्रो रोशन सर चाहिँ थकाएर मारिराख्नु भएको छ। म चाहिँ यहाँ अब भिडियो एन्ड गर्न आएँ, किनकि मेरो गोप्रोको ब्याट्री सकियो होइन। सो हाम्रो रोशन सरको मोबाइलबाट चाहिँ भिडियो एन्ड गर्न खोजिरहेको छ है। यो चाहिँ ड्यामको चाहिँ पोखरी रहेछ होइन। सो हामी अब भ्यायो भने चाहिँ ड्याम जान्छौँ, तर बाटो चाहिँ खनिरहेको छ, मिल्छ मिल्दैन थाहा छैन। सो यहाँलाई चाहिँ फर्पिङ ड्यामै भन्नु मिल्छ होइन, पोखरी भन्छ होइन, फर्पिङ पोखरीमा आयौँ। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु होला। त्यही भन्दा आजको भ्लग यहीँ हुन्छ। ल सो हुँदैन, ल राइड आउट राइड सेफ, मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।